एकदम राम्रो छ यहाँ हेर्नुहोस्। यो के ठाउँ अरे भूपालजी?
चेवा आरुबोटे खाँदबारी नगरपालिका 2 पनि भन्नु सर।
चेवा आरुबोटेमा छौँ हामी। आज हामी यहाँ खाँदबारी नगरपालिकाको 2 वार्ड नम्बर पर्दछ यो। यहाँ वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँ यसरी गफ गर्दै हुनुहुन्छ उहाँहरूले। हाम्रो सानो योजना परेको छ यहाँ, थोरै पैसा छ र बाटोहरू यी घरहरू पनि बस्तीहरू निकै बाक्लो छ।
बाटो पनि देखाइदिनु सर, बाटो पनि देखाइदिनु, त्यो बाटो देखाइदिनु। अनि
यी हाम्रो पूर्व वडा अध्यक्षज्यू हुनुहुन्छ र उहाँ पनि एकदमै विकास निर्माणको काममा लागि पर्नु भएको रहेछ। उहाँको अत्यन्त जिज्ञासा छ विकास राम्रो गरौँ र हाम्रो देशको विकासमा हाम्रो देशको हेर्नुहोस् अवस्था यहाँ यस्तो छ, सानो बाटो छ, उहाँहरूको बिजोग छ र यही बाटोमा हाम्रो थोरै पैसा परेछ।
समाजसेवामा तल्लीन हुनुहुन्छ।
पूर्वाधार विकास कार्यालय सङ्खुवासभाको हो यो बजेट।
लास्टमा सेयर सब्सक्राइब पनि भन्नुपर्छ सर अब त।
हामी यहाँ हाम्रो योजना यहाँ परेको छ, पँधेरे आरुबोटे भन्दो रहेछ यो ठाउँलाई। र म यो संजोगवश र हाम्रो योजनाको कारणले गर्दा म यहाँ आइपुगेको छु। मेरो यहाँ हाम्रो भूपालजी हुनुहुन्छ यहाँ, ल भूपाल भाइ यहाँ हुनुहुन्छ र उहाँ एकदम भूपाल भाइको आफ्नो ठाउँ धेरै प्यारो ठाउँ छ उहाँको, एकदम रमाइलो छ।
धन्यवाद सर, धन्यवाद, धन्यवाद सर। ससुराली गाउँ भनौँ न,
यी मेरो भाइ यो दिपेन्द्र छ, सबैजना हामी छौँ यहाँ र अत्यन्त रमाइलो ठाउँ छ यो।
ससुराली गाउँ।
हेर्दाखेरि एकदम मनमोहक छ यो। हरियाली वसन्त ऋतु सँगसँगै यो अत्यन्त हरियाली छ यहाँ।
अर्को बन्द रहेछ भने ठ्याक्क ठ्याक्क मुखमा
मकै होइन, यहाँ हेर्नुहोस् यो भाग र यो ठाउँ हेर्दाखेरि अत्यन्त मनमोहक छ यो। खाँदबारी नगरपालिकाको यो 2 नम्बर वार्ड पर्दछ यो। यहाँ विशेष त ब्राह्मण क्षेत्रीहरूको बसोबास भएको ठाउँ रहेछ यो। र हेर्नुहोस् यहाँ अत्यन्त रमाइलो ठाउँ छ यो। यति राम्रो सुन्दर ठाउँ छोडेर मान्छेहरू यहाँबाट बाहिरिने यो चाहिँ अत्यन्त दुःख लाग्दो कुरो छ यो। हेर्नुहोस् यहाँ कागतीको बोट बिरुवाहरू लगाउनु भएको छ, कागती फलेको छ, कागती फलेको छ यहाँ हेर्नुहोस्।
ए कागती घारी यसलाई माथि के गरेर जुम देखाउनु पर्छ सर यसलाई।
ल कोला बगैँचाहरू छ, यी बस्ती छ यहाँ।
कोला बगैँचा छ।
र हाम्रो सबैजना यहाँ सरहरू एकदम यो ठाउँको विकास, यसलाई अझै राम्रो विकास गर्ने हो भने सायद अत्यन्त रमाइलो ठाउँ हुनेछ यो। ल हस् त, आजलाई यति जानकारी गराएँ मैले। र यहाँ अध्यक्षज्यू हुनुहुन्छ, वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरू सल्लाह गर्नुहुँदैछ। ल हस् त, धन्यवाद।